नमस्कार। नेपाल कृषि अनुसन्धान परिषद र यस मातहतका कार्यालयबाट अनुसन्धान भई विकसित कृषि प्रविधिहरूका बारेमा जानकारी दिने अभियान कार्यक्रम कृषि अनुसन्धान र प्रविधिको आजको श्रृङ्खलामा तपाई सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। म सरू खड्का। दर्शकहरू, परम्परागत कृषि प्रणालीको स्थानमा के कस्ता उन्नत कृषि प्रविधिहरूको विकास भएका छन् र विकसित ती प्रविधिहरूको प्रयोग, प्रभाव र जोखिमहरू के के रहेका छन् अनि आम कृषकहरूले विकसित प्रविधिहरूलाई कसरी अवलम्बन गरेका छन्, हामी कार्यक्रम कृषि अनुसन्धान र प्रविधिमा यिनै विषयहरूलाई समेट्नेछौँ। दर्शकहरू, कृषि क्षेत्रका विकसित प्रविधिहरूका बारेमा जानकारी गराउने क्रममा आज हामीले उन्नत जातका कुखुरा तथा बङ्गुरहरू के के रहेका छन्, कसरी पाल्न सकिन्छ तथा उन्नत जातका कुखुरा र बङ्गुर पालनबाट हुने फाइदाबारे जानकारीमूलक सामग्री प्रस्तुत गर्नेछौँ। कार्यक्रमको प्रारम्भमा आज प्रस्तुत गर्ने कार्यक्रमको एक झलक। दर्शकहरू, हामी अहिले पनि परम्परागत कृषि तथा पशुपालन विधिमै केन्द्रित रहँदै आएका छौँ। स्थानीय जातका कुखुरा तथा बङ्गुर पालन गर्ने मेहनत र लगानीले उन्नत जातका कुखुरा तथा बङ्गुर पालन गर्दा दोब्बर फाइदा पुग्ने हुँदाहुँदै पनि जनचेतनाको कमीका कारण व्यवसायलाई नाफामूलक बनाउन सकिरहेका छैनौँ। नेपाल कृषि अनुसन्धान परिषद बङ्गुर तथा कुखुरा अनुसन्धान कार्यक्रमले लामो समयको अनुसन्धानपछि उन्नत जातका बङ्गुरका पाठापाठी तथा कुखुराका चल्लाहरू आम कृषकहरू समक्ष वितरण गर्दै आइरहेको छ। कार्यक्रमको सुरुमा हामी बङ्गुर तथा कुखुरा अनुसन्धान कार्यक्रमले कृषकहरूलाई वितरण गर्दै आइरहेका उन्नत जातका कुखुरा र तिनका विषयमा तयार पारिएको स्थलगत रिपोर्ट प्रस्तुत गर्दैछौँ।
नेपाल कृषि अनुसन्धान परिषद अन्तर्गत ललितपुर उपमहानगरपालिका खुमलटारमा रहेको बङ्गुर तथा कुखुरा अनुसन्धान कार्यक्रम अन्तर्गत सोही फार्ममा पालिएका उन्नत जातका कुखुरा हुन्। यहाँ अहिले अमेरिकामा विकास भएको न्यू हेम्पसायर, अस्ट्रेलियामा विकास भएको अस्ट्रोलोप तथा गिरिराजा र बट्टाई जातका कुखुरा र पखेटा फिजाउँदा मयूर जस्तै देखिने टर्की पालिएका छन्। अमेरिकामा विकास भएको यो भाले कुखुराको सरदर तौल 3.5 किलो हुन्छ भने पोथी कुखुराको तौल 2.5 किलोसम्म हुने गर्दछ। करिब 140 दिनमा फूल उत्पादन गर्ने यो कुखुराले औसतमा 190 देखि 210 सम्म फूल उत्पादन गर्दछ। यो कुखुराको मासु स्वादिलो र तिखर हुने हुँदा यसको बजार मूल्य पनि राम्रो रहेको छ। अस्ट्रेलियामा विकास भएको यो कुखुराको तौल पनि न्यू हेम्पसायर जातकै कुखुराको जस्तै हुन्छ। 152 दिनमा फूल उत्पादन सुरु गर्ने यो अस्ट्रोलोपको फूल उत्पादन औसतमा 180 देखि 200 सम्म रहने गर्दछ। यो कुखुरालाई खुल्ला छाडेर घरमा निस्किएको कृषिजन्य पदार्थ र फ्याँकिएका अन्न खुवाएर पाल्न सकिन्छ। उन्नत जातको यो कुखुराको मासु अन्य कुखुराको मासुभन्दा निकै स्वादिलो हुने भएकाले माग पनि बढिरहेको छ। उन्नत जातकै कुखुरा मध्येमा गिरिराजा पनि पर्दछ। मुख्यतया फुलका लागि भन्दा पनि मासुका लागि उत्कृष्ट मानिने यो कुखुरा औसतमा 4.5 किलोसम्म हुने गर्दछ। 140 देखि 180 वटासम्म फुल उत्पादन गर्ने गिरिराजालाई छाडा छाडेर पनि पाल्न सकिन्छ। पखेटा फिजाएका बेला मयूर जस्तै देखिने यो टर्की जातको भाले पंक्षी हो। यसलाई मासुका लागि मात्रै नभएर सजावटका लागि पनि पालिने गरिन्छ।
यसको शारीरिक ओजन भालेको 12 किलो र पोथीको 6.5 किलोसम्म हुने गर्दछ। सरदर वार्षिक 70 देखि 100 सम्म फुल पार्ने टर्कीले 240 दिनबाट फुल उत्पादन सुरु गर्दछ। यसलाई खुल्ला छाडेर सागसब्जी र घाँस खुवाएर पनि पाल्न सकिन्छ। टर्कीको मासुको स्वाद खसीसँग मिल्दोजुल्दो रहेको हुनाले यसको बजार मूल्य पनि अन्यको तुलनामा बढिरहेको छ। नेपाल कृषि अनुसन्धान परिषद अन्तर्गत सञ्चालित बङ्गुर तथा कुखुरा अनुसन्धान कार्यक्रमको यो फार्ममा रहेका कुखुरा तथा मासुजन्य पंक्षीहरू निकै उन्नत जातका मानिएका छन्। गाउँघरमा पालिने अन्य कुखुरालाई भन्दा कम दाना खुवाएर बढी आम्दानी लिन सकिने भएकाले पनि यी उन्नत जातका कुखुराहरूबाट बढी प्रतिफल लिन सकिने प्राविधिकहरू बताउँछन्।
6 महिना पाल्दा लोकल तपाईँको अब 1.5 किलोसम्म हुन्छ भनेदेखि चाहिँ यो 2.5 किलो 3 किलोसम्म चाहिँ हुनसक्छ।
मकै, भटमास, सिद्रा, तोरीको पिना, तेलको पिना, चुन, नुन तथा मिनरलको संयोजन गरी बनाइएको दाना यी कुखुरालाई दिने गरिन्छ।
मेन मेन भनेको चाहिँ मकैको कुराहरू भयो, त्यहाँबाट गहुँको चोकरको कुराहरू भयो, त्यहाँबाट पिनाको कुराहरू भयो। त्यति मेन मेन गरिसकेपछि अब अरू भनेको चाहिँ सप्लिमेन्टको रूपमा चाहिँ भिटामिनहरू, मिनरलहरू, नुनहरू, त्यहाँबाट अब क्याल्सियम कार्बोनेटहरू, चुनढुङ्गाहरू त्यसरी मिसाएर चाहिँ हामी एउटा चाहिँ फर्मुलै तयार गरेर 100 केजीको लागि कति कति प्रतिशत राख्ने।
कुखुराले उत्पादन गरेको फुललाई यो अत्याधुनिक इन्क्युबेटर अर्थात् ह्याचरीमा राखी चल्ला उत्पादन गराइन्छ। तापक्रम मिलाएर राखिएको यो इन्क्युबेटरमा 21 दिनको दिन चल्ला उत्पादन हुन्छ। खास गरी कृषकहरूलाई निर्वाहमुखी भन्दा पनि व्यावसायिक बनाई आय आर्जन बढाउने उद्देश्यका साथ नेपाल कृषि अनुसन्धान परिषद बङ्गुर तथा कुखुरा अनुसन्धान कार्यक्रम अन्तर्गत यी कुखुराहरू पालिएका छन्।
मुख्य उद्देश्य त यहाँ अनुसन्धानकै लागि पालिएको हो र अनुसन्धानको साथसाथै कृषकहरूलाई चाहिँ ब्रिडर फार्मर भन्छ, जसले चाहिँ चल्ला उत्पादन गर्छ, त्यस्तो किसानहरूलाई चाहिँ हामीले यहाँको शुद्ध जातको चल्लाहरू चाहिँ बिक्री वितरण पनि गर्छौँ। हामीसँग ट्रायलबाट बचेको उब्रेको चल्लाहरू चाहिँ बेच्ने गर्छौँ।
नार्क अन्तर्गत सञ्चालित यो अनुसन्धान कार्यक्रमबाट अघिल्लो आर्थिक वर्षमा करिब 35,000 मासु तथा अन्डाका लागि पालिने कुखुराको एक दिने चल्ला, 20,000 अन्डा, 358वटा टर्कीको चल्ला सहुलियत दरमा वितरण गरिएको थियो। लामो अनुसन्धानपछि विकसित यी उन्नत जातका कुखुराहरू ग्रामीण बस्तीका कृषकहरूले समेत सजिलै पाल्न सक्ने र मासु तथा अन्डाहरू अधिकतम मूल्यमा बिक्री हुने हुँदा यसतर्फ कृषकहरूको माग बढ्दो देखिन्छ।
नेपाल कृषि अनुसन्धान परिषद बङ्गुर तथा कुखुरा अनुसन्धान कार्यक्रम अन्तर्गत पालिएका र त्यहाँबाट कृषकहरूलाई वितरण हुँदै आएका ती उन्नत जातका कुखुराहरूको विषयमा जानकारी गराइसकेपछि अबको चरणमा हामी उन्नत जातका बङ्गुरहरूको बारेमा जानकारी गराउँछौँ। हेरौँ यो रिपोर्टमा।
बङ्गुर, कुखुरा र खरायोको उत्पादन तथा उत्पादकत्व वृद्धि गरी ग्रामीण कृषक समुदायको आय आर्जन अभिवृद्धि गराई जीवनस्तर सुधार्ने लक्ष्यका साथ नेपाल कृषि अनुसन्धान परिषद बङ्गुर तथा कुखुरा अनुसन्धान कार्यक्रम अन्तर्गत पालिएका उन्नत जातका बङ्गुर हुन् यी। बेलायतमा विकास भएको योर्कसायर, डेनमार्कमा विकास भएको ल्यान्ड्रेस, बेलायतमै विकास भएको ह्याम्पसायर र अमेरिकामा विकास भएको ड्युरोक जातका बङ्गुरहरू यो फार्ममा पालिएका छन्। त्यसबाहेक स्थानीय जातका हुर्रा र नागपुरी बङ्गुर पनि यो फार्ममा पालिएका छन्। 8-9 महिनामै मासुका लागि तयार हुने यी उन्नत जातका बङ्गुरहरू सोही अवधिमा 80 देखि 100 किलोसम्म हुने गर्दछन्। सरदर 17-18वटासम्म पाठा पाठी जन्माउने हुँदा यी उन्नत जातका बङ्गुर पालनका लागि कृषकहरूको अत्याधिक माग रहँदै आएको छ। बङ्गुरका बच्चाहरूलाई करिब 1 महिनासम्म माउसँगै राखेपछि अलग्गै स्थानमा सारिन्छ। दाना र घाँस खाने वयस्क बङ्गुरले दैनिक 3 किलोसम्म दाना खाने गर्दछ।
यी बङ्गुरहरूमा अहिले कृत्रिम गर्भाधारणको माध्यमबाट पनि बच्चा उत्पादन सुरु भइरहेको प्राविधिकहरू बताउँछन्। विभिन्न देशमा विकास भएका उन्नत जातका बङ्गुरहरूको शुद्धता अर्थात् प्योरिटी कायम गरेर कृत्रिम गर्भाधारण गराइँदै आएको छ। बङ्गुरको कृत्रिम गर्भाधारणबारे प्राविधिक सहायक मोतीराम चौधरी।
ठ्याक्क यो फर्ममा चाहिँ हामीले सर्भिसभित्र छिराउँछौँ र छिराइसकेपछि यो चाहिँ लक नहुन्जेलसम्म यसरी बिस्तारै पुस गर्छौँ। त्यसपछि बिस्तारै त्यो सिमेन्ट डाइल्युसन गरेको उसलाई चाहिँ यसरी टुटाएर अनि यसलाई चाहिँ ठ्याक्क यसरी माथि उठाएर अनि यहाँबाट बिस्तारै यसरी पुस गरेर माउको भित्र सर्भिसभित्र डिपोजिट गर्छौँ।
स्थानीय जातका बङ्गुरभन्दा उन्नत जातका बङ्गुरहरूबाट छोटो समयमै प्रशस्त लाभ लिन सकिन्छ। स्थानीय जातका बङ्गुर पाल्दाको समय, लगानी र मेहनतले उन्नत जातका बङ्गुर पाल्दा दोब्बर लाभ मिल्ने विज्ञहरू बताउँछन्। यी बङ्गुरहरूमा खास गरी खोरेत, बङ्गुरको ज्वरो, स्वाइन फिभर रोग लाग्न सक्ने हुँदा समय समयमा भ्याक्सिनहरू लगाउनु पर्दछ। बच्चालाई पिगलेट एनिमिया अर्थात् रक्त अल्पता हुन सक्ने भएकाले यो रोगबाट जोगाउन बच्चालाई जन्मेको 2-3 दिनभित्रमा र त्यसको 10 दिनपछि आइरन सुई दिनुपर्छ। त्यसैगरी वयस्क बङ्गुरलाई खोरेतबाट जोगाउन एफएमडी भ्याक्सिन सुरुमा 2-2.5 महिनापछि र त्यसपछि 6-6 महिनामा दिनुपर्दछ। स्वाइन फिभरबाट जोगाउन स्वाइन फिभर भ्याक्सिन 1-1 वर्षमा दिनुपर्दछ। उन्नत जातका बङ्गुर पालन व्यवसायप्रति कृषक एवं व्यवसायीहरूको चाख बढ्दै गएका कारण बङ्गुर तथा कुखुरा अनुसन्धान कार्यक्रमले काठमाडौँ आसपासका जिल्लाहरूमा बङ्गुरको सहभागितामूलक स्रोत केन्द्रहरू स्थापना गरेको छ। अर्कोतर्फ कालो रङका बङ्गुर जातको विकास गर्नुपर्ने आवश्यकता महसुस गरी पशु प्रजनन महाशाखाको समन्वयमा कार्ययोजना बनाई अघि बढिरहेको छ। बङ्गुर तथा कुखुरा अनुसन्धान कार्यक्रमबाट यस आर्थिक वर्षमा करिब 153 बङ्गुरका पाठापाठी र 213 खरायोका बच्चाहरू सहुलियत दरमा वितरण गरिएको थियो।
दर्शकहरू, उन्नत जातका बङ्गुरहरू कसरी पाल्न सकिन्छ अनि अन्य स्थानीय जातका बङ्गुरको तुलनामा यी उन्नत जातका बङ्गुरबाट कसरी बढी लाभ लिन सकिन्छ र ती बङ्गुरहरूमा लाग्न सक्ने सम्भावित रोगबाट कसरी बचाउन सकिन्छ, यसै विषयमा केन्द्रित रहेर सहकर्मी निर्मल अधिकारीले नार्क अन्तर्गतको बङ्गुर तथा कुखुरा अनुसन्धान कार्यक्रमका राष्ट्रिय संयोजक दामोदर नेउपानेसँग टेलिभिजन संवाद गर्नुभएको छ। प्रस्तुत छ सोही टेलिभिजन संवाद।
यहाँलाई हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
यो देशभरि स्वाइन फ्लूको आतंक मचिरहेको अवस्थामा तपाईँ बङ्गुर अनुसन्धान कार्यक्रमको संयोजक हुनुहुन्छ है।
हजुर,
सुँगुरबाट साँच्चै बङ्गुरबाट यसरी सर्ने हो स्वाइन फ्लू कि के हो?
हो, यसको इतिहास छ। स्वाइन फ्लू भनेको खास गरेर अब बङ्गुरको रुघा नै भन्ने बुझिन्छ। त्यसो हुँदाखेरि अब जुन विषाणुबाट लाग्ने रोगहरू, जुनसुकै रोग होस्, विषाणुबाट लाग्ने रोग त्यो चाहिँ अलिकति जोखिमपूर्ण नै हुन्छ। त्यसो हुँदाखेरि हामीले सावधानी अपनाउनु चाहिँ धेरै जरुरी छ। तर चाहिँ रोग आयो भन्दैमा एकदमै सबै कृषकहरू निरुत्साहित हुनुपर्ने र बङ्गुर देख्ने बित्तिकै योबाट स्वाइन फ्लू पो सर्छ कि भन्ने त्यस्तो अवस्था होइन।
अहिले त्यही खालको आतंक छ क्या, कृषकहरू एक प्रकारले आतंकित भएका छन्,
त्यसो होइन। हामी त हमेसा हामी बङ्गुर तथा कुखुरामा काम गर्ने हामी वैज्ञानिक प्राविधिकहरू चाहिँ हमेसा तिनीहरूकै सम्पर्कमा हुन्छौँ।
आत्तिनुपर्ने अवस्था छैन।
त्यसो हुँदाखेरि सबभन्दा पहिला त हामी नै आत्तिनुपर्ने हो, सावधानी अपनाउनु पर्छ।
सावधानी त अपनाउनु पर्ला नि, के गर्नुपर्छ, के गर्नुपर्छ?
जुन गोठ तथा खोर वरिपरि चाहिँ समय समयमा चाहिँ त्यसलाई निर्मलीकरण अथवा चाहिँ विभिन्न किसिमको औषधिहरूको प्रयोग गरेर जुन चाहिँ भाइरस अथवा चाहिँ यो ब्याक्टेरिया, जीवाणु, विषाणुहरू चाहिँ नष्ट गर्ने किसिमका औषधिहरूको चाहिँ प्रयोग गरिराख्नुपर्ने हुन्छ, जुन धेरै महँगा पनि छैनन्। उही हामीले आफ्नो चाहिँ एउटा चाहिँ काम गर्नुपर्ने हुन्छ, त्यति मात्रै हो।
म विशिष्टीकृत भएर जान्छु है। जस्तो कुखुरामा म पहिला चर्चा गर्छु अलिकति। अहिले हामीले के के जातका कुखुरा पालेका छौँ भनेर हामीले रिपोर्टमा हेरिसकेका छौँ होइन। विभिन्न जातका कुखुराहरूको उत्पादन गर्दाखेरि तपाईँहरूले गरेको त्यो अनुसन्धान कार्यक्रमले प्रत्यक्ष रूपमा कृषकलाई कसरी फाइदा पुगेको छ?
जुन कुखुरा पालन दुई किसिमले गइराखेको हुन्छ। एउटा चाहिँ व्यावसायिक कुखुरा पालन जुन हामी कमर्सियल पोल्ट्री फार्मिङ भनिन्छ, त्यसमा चाहिँ किसानहरूले के गर्छन् भने ठुला सङ्ख्यामा चाहिँ धेरै सङ्ख्यामा चाहिँ कुखुराहरू राखेका हुन्छ। एउटा मासुको लागि पालिने ब्रोइलर कुखुरा पालिएको हुन्छ भने अन्डाको लागि चाहिँ लेयर्स भनेर चाहिँ लेयर्सका विभिन्न जातहरू चाहिँ किसानहरूले पाल्नु भएको हुन्छ। र अर्को किसिमको कुखुरा पालन कस्तो छ भने जस्तो देशभरिमा जुन ग्रामीण भेगमा विशेष गरेर ग्रामीण भेगमा चाहिँ अब यो कमर्सियल कुखुरा पाल्न सक्ने किसिमको अवस्था पनि रहँदैन, किनभने त्यसको लागि चाहिँ यो बिजुलीको आवश्यकता पर्ने हुन्छ र अरू आहाराको पनि चाहिँ यो दानाको उपलब्धताको कुरा हुन्छ, त्यस्तै गरेर बजारका कुराहरू हुन्छन्। त्यसो भएर चाहिँ व्यावसायिक कुखुरा पालन चाहिँ ग्रामीण भेगमा अलिकति अप्ठ्यारो किसिमको अवस्था छ। त्यसो भएर ग्रामीण भेगमा जुन हाम्रो नेपाल कृषि अनुसन्धान परिषदले चाहिँ अहिले अनुसन्धानमा मुख्य रूपले कुखुरामा चाहिँ हामीले गरेको भनेको यो फुल र मासुको लागि चाहिँ पालिने कुखुराहरू जस्तो न्यू ह्याम्पसायर जुन बजारमा यहाँले सुन्नुहुन्छ रातो भाले भनेर जुन हामी देख्छौँ बोर्डहरू, र त्यस्तै गरेर अस्ट्रोलप भन्ने अर्को कालो जातको कुखुरा छ जुन नेपालमा 40 वर्ष पहिल्यैदेखि करिब चाहिँ यहाँ पालन गर्न थालिएको हो। विकसित जात त हो, तैपनि यो पुरानै जात हो। र त्यस्तै अहिले आएर गिरिराजा भन्ने छ जुन चाहिँ मासु उत्पादनको लागि राम्रो मानिन्छ र अलि शारीरिक तौल ज्यादा पनि हुन्छ। र त्यस्ता किसिमको कुखुराहरूको चाहिँ हामीले चल्लाहरू वर्षेनी हामीले चाहिँ चल्लाहरू उत्पादन गर्छौँ र ब्रिडर किसानहरूलाई जसले फेरि त्यो अन्डा निकालेर चल्ला काटेर चाहिँ अरू कृषकहरूमा दिनुहुन्छ।
यो किसानहरूले आफैले पनि यो काम गर्न सक्नुहुन्छ कि तपाईँहरूले विशेष प्रविधिबाट तपाईँहरूको फार्ममा उत्पादन भएका कुखुराहरूमा मात्र यो काम गर्न सकिन्छ?
यो अब कृषकहरूले यो प्रजननको काम चाहिँ कृषकहरूले गर्न सक्नुहुन्न। हाम्रो अनुसन्धान केन्द्रमा विशेष गरेर हामीले अहिले चाहिँ यो कमर्सियल कुखुरामा भन्दा पनि जुन ग्रामीण भेगमा ज्यादा चाहिँ लोकप्रिय छ तिनीहरू यो फुल र मासुको लागि पालिने कुखुराहरू जस्तो मैले भने न्यू ह्याम्पसायर, अस्ट्रोलप र गिरिराजा, यी जातका कुखुराहरूमा चाहिँ अब दाना खर्च चाहिँ कसरी घटाउने र यिनीहरूलाई कस्तो व्यवस्थापनमा पाल्दाखेरि राम्रो हुने यो विषयमा चाहिँ हामी ज्यादा चाहिँ केन्द्रित भएका छौँ।
नियमसार अस्ट्रोपट भयो, गिरिराजा, यी विभिन्न टपिकमा तपाईँहरूले अनुसन्धान गर्नुभएको छ, जस्तो दाना कम गर्ने, कसरी बढी उत्पादन गर्ने भनेर तपाईँहरूको अनुसन्धानले नि लोकल कुखुरा पाल्नलाई सजिलो छ अथवा त्यसले बढी उत्पादन दिन सक्छ अथवा यो पाल्नलाई सजिलो छ, जस्तो मैले दाना लगायतको पाल्ने प्रविधिमा भन्दैछु।
अब यो स्थानीय जातको कुखुराको जस्तो हामी साकिनी, प्वाखुल्टे यस्ता कुखुराहरू हाम्रो स्थानीय जात छन्। यिनीहरूमा के छ भने उत्पादन क्षमता कम छ, यिनीहरूको चाहिँ जुन अन्डा उत्पादन गर्ने क्षमता पनि कम छ र यिनीहरूको शारीरिक वृद्धि दर पनि कम छ। त्यसो भएर हामीले जतिसुकै त्यो शारीरिक वृद्धि दर कम भएपछि जतिसुकै धेरै दाना पानी दिए पनि यिनीहरूले त्यो तुलनामा चाहिँ आफ्नो त्यो दाना खाएको तुलनामा मासुमा चाहिँ वृद्धि हुँदैन र अन्डा पनि त्यो किसिमले पार्न सक्दैनन्, किनभने यिनीहरूको क्षमता नै कम हुन्छ। त्यो तुलनामा चाहिँ जुन यो उन्नत जातहरू छन्, चाहे त्यो फुल र मासुको लागि पालिने होस्, चाहे चाहिँ त्यो अन्डाको लागि अथवा मासुको लागि मात्रै पालिने होस्, उनीहरूको चाहिँ उत्पादन क्षमता, शारीरिक वृद्धि दर ज्यादा हुने हुनाले र यी कुखुराहरूलाई चाहिँ अब पाल्दाखेरि किसानको जुन लागत हो, लागतको तुलनामा चाहिँ प्रतिफल ज्यादा आउने हुनाले चाहिँ अब यो स्थानीय जातको आफ्नै महत्त्व भए पनि हामीले व्यावसायिक रूपले पाल्नलाई चाहिँ उन्नत जातकै।
किसानहरूलाई यो सिफारिस गर्नुहुन्छ
हजुर हजुर हजुर।
तपाईँहरूको सिफारिस यो दूर दराजका कृषकहरूसँग कति पुग्न सकेको छ?
यो दूरदराजका कृषकहरूमा हाम्रो जुन मैले पहिले नै भने यो फुल र मासुको लागि पालिने कुखुराहरूको चाहिँ अत्यधिक माग रहेको छ।
रोगहरूको अवस्था कस्तो छ?
कुखुरामा अब अहिले भ्याक्सिन लगाउनै पर्ने किसिमको अवस्था रहिरहेको छ। जो हाम्रो नियन्त्रण बाहिरका चाहिँ रोगहरू छन् तिनीहरूको लागि चाहिँ भ्याक्सिन जुन हामी चाहिँ सेड्युल भ्याक्सिनेसन भनिन्छ, जुन चाहिँ कुखुराको चल्ला निस्किएको दिनदेखि केही हप्तासम्म 28-30 हप्तासम्म हप्तै पछि जस्तो 7-8 वटा भ्याक्सिन चाहिँ दिने एउटा चाहिँ पद्धति छ। दाना पानीमा ध्यान दिने, सरसफाइमा ध्यान दिने हो भने चाहिँ रोग लाग्ने सम्भावना चाहिँ धेरै नै कम हुन्छ।
अलिकति बङ्गुरको चर्चा गरौँ भने बङ्गुरमा विकास भएका अथवा तपाईँहरूले अनुसन्धान गरेका उन्नत जातहरू के के हुन्?
अब बङ्गुरमा चाहिँ यो विश्वविख्यात विश्व प्रसिद्ध भएका जातहरूमा चाहिँ जस्तो योर्कसायर भन्ने छ, जस्तो अर्को ल्यान्ड्रेस भन्ने सँगसँगै अर्को जात छ योर्कसायर जस्तै, त्यस्तै गरेर ड्युरोक भन्ने अलिकति रातो किसिमको जात छ, जुन चाहिँ यो मासुको लागि चाहिँ मानिसहरूले, उपभोक्ताहरूले अलिकति रुचाइएको किसिमको जात छ। त्यस्तै गरेर अर्को ह्याम्पसायर भन्ने जात छ, जुन चाहिँ धराने कालो भनेर यहाँले सुन्नुभएको छ, बजारमा त्यो ह्याम्पसायर पनि चाहिँ लोकप्रिय छ। त्यस्तै नेपाल कृषि अनुसन्धान परिषदकै पाखरीबास कृषि अनुसन्धान केन्द्र थियो, त्यहाँ विकास गरिएको एउटा जात छ पाखरीबास कालो भन्ने, त्यसको पनि चाहिँ विशेष गरेर पूर्वी भेगमा चाहिँ त्यसको धेरै चाहिँ डिमान्ड रहेको छ।
किसानहरूले किन यिनै जातका बङ्गुरहरू पाल्ने, किन अन्य जातका बङ्गुरहरू नपाल्ने?
बङ्गुर पालनबाट चाहिँ विशेष गरेर चाहिँ अब यसले दाना खाएको तुलनामा ज्यादा मासु उत्पादन हुन्छ र नेपालमा चाहिँ अब वर्षेनी चाहिँ मासुको लागि चाहिँ ठुलो धनराशि विदेश गइराखेको छ। जुन बाख्रा जुन बोकाको मासुमा चाहिँ यो मासुको मात्रा अलिक कम हुन्छ र यो हाडको मात्रा ज्यादा हुने हुनाले पनि चाहिँ अलिकति मानिसहरू वर्षेनी यो बङ्गुरको मासुप्रति चाहिँ यो खाने जुन समुदाय हो त्यसको सङ्ख्या चाहिँ थपिँदै गइराखेको आँकडाहरूले देखाउँछ। र बङ्गुर चाहिँ खास गरेर के छ भने नेपालमा मात्रै नभएर हामीले अहिले छिमेकी राष्ट्र भुटानमा समेत निकासी गरिराखेको अवस्था छ।
अहिले हजुरहरूले जुन खुमलटारमा जुन फार्म राखेर बङ्गुरको एउटा अनुसन्धान गरिरहनु भएको छ नि, त्यहाँबाट उत्पादन भएका पाठापाठीहरूको प्रयोग र प्रयोजन के हो, के गरिन्छ तिनीहरू?
हामीले अब अहिले हामी काममा कृत्रिम गर्भाधान जुन चाहिँ यो पहिला गाईकोमा धेरै लोकप्रिय थियो कृत्रिम गर्भाधान, र बङ्गुरमा पनि हामीले अहिले के गरिराखेका छौँ भने जस्तो विदेशबाट चाहिँ ज्यादा उत्पादन क्षमता भएका भालेहरूको प्रिय चाहिँ हामीले इम्पोर्ट गरेर आयात गरेर यहाँको चाहिँ राम्रा राम्रा बङ्गुरहरूमा चाहिँ हामीले त्यो वीर्य चाहिँ प्रयोग गरेर पाठापाठी जन्माउने काम गरिराखिएको छ। र
एउटा गुनासो छ है, तपाईँहरूले यो भनिरहँदा किसानहरूबाट एउटा के गुनासो आएको छ भने धेरै पाठा पाउने तर मर्ने पाठापाठीहरू मर्ने सम्भावना अत्यधिक हुँदो रहेछ, त्यो पाठापाठीहरू मर्दा रहेछन्, बचाउन सक्दैन भन्ने पनि गुनासो आएको छ।
हजुर, त्यसको चाहिँ हो त्यो, किनभने किसानकोमा यदि चाहिँ जन्मिएको पाठापाठीलाई हुर्काउन सक्यो भने किसान फाइदामा जान्छ भन्ने कुरो एकदम यो यथार्थ कुरो हो।
यो
र हाम्रो अब बङ्गुरको चाहिँ के छ भने जन्मँदाखेरि चाहिँ अलिकति चिसोमा चाहिँ पाठापाठी पऱ्यो भने र माउको दुध राम्रोसित चाहिँ चुस्न पाएन भने त्यस्तो अवस्थामा चाहिँ पाठापाठी मर्ने सम्भावना ज्यादा हुन्छ।
चिसोबाट बचाउनको लागि बच्चामा सानो सुँगुरको बच्चाहरू, बङ्गुरको बच्चाहरू चिसोबाट बचाउनलाई होइन?
चिसोबाट बचाउनको लागि। हजुर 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 हजुर। बङ्गुर राम्रोसित जन्मन पनि नसक्ने, तुहाउने र पाठापाठी जन्मिसकेपछि पनि मर्ने केही रोगहरू छन्। त्यसको लागि चाहिँ भ्याक्सिनको पनि चाहिँ प्रयोग गर्नु सक्ने अवस्था रहेको छ। यद्यपि त्यो भ्याक्सिन चाहिँ लगाउनको लागि कानुनी रूपले अहिले त्यसलाई मान्यता दिइसकेको अवस्था छैन। त्यसो भएर
कस्तो भ्याक्सिन? कानुन विपरीतकै भ्याक्सिन लगाउनु पर्ने रहेछ नि।
होइन, त्यस्तो होइन, अहिलेसम्म हाम्रो देशमा त्यो भ्याक्सिन युज भएको छैन, तर अरू देशहरूमा, विकसित देशहरूमा पनि त्यो भ्याक्सिन प्रयोग भइराखेको छ।
संयोजकज्यू, अब जस्तो किसानहरू जसले चाहिँ अब यो बङ्गुर अथवा कुखुराको फार्म सञ्चालन गर्ने तयारीमा हुनुहुन्छ अथवा सञ्चालन गरिरहनु भएको छ होइन, उहाँहरूलाई यी प्रविधिहरूको बारेमा थाहा छैन भने अब उहाँहरूले कहाँ सम्पर्क गर्ने, कसरी सम्पर्क गर्ने र यो प्रविधिलाई अब कसरी ग्रामीण तहसम्म विस्तार गर्ने?
पशु सेवा विभाग अन्तर्गत राष्ट्रिय बङ्गुर प्रवर्धन का महाशाखा रहेको छ पशु सेवा विभागमा। त्यहाँबाट पनि विभिन्न किसिमका विशेष गरेर सहकारीहरूलाई सहुलियत पनि प्रदान गर्दै आइएको छ र 75 जिल्लामा पशु सेवा शाखाहरू छन्, तिनीहरू मार्फत पनि चाहिँ जानकारी लिन सकिन्छ। त्यस्तै गरेर नेपाल कृषि अनुसन्धान परिषदको खुमलटार स्थित बङ्गुर तथा कुखुरा अनुसन्धान कार्यक्रम, त्यहाँबाट पनि कृषकहरूलाई राय सल्लाह सहित चाहिँ उन्नत नस्लका बङ्गुरको पाठापाठीहरू चाहिँ उपलब्ध गराउने काम हुँदै आइराखेको छ।
अन्तिममा अब बङ्गुर तथा कुखुरा अनुसन्धान कार्यक्रमका आगामी योजनाहरू के के छन्?
उत्पादनलाई चाहिँ विविधीकरण, जस्तो बजारमा चाहिँ मासु मात्रै नभइकन चाहिँ मासुजन्य पदार्थहरू विभिन्न प्रडक्टहरू बनाउने, बङ्गुरकै कुरा गर्ने हो भने बोसो कम हुने मासु, बोसो कम हुने मासु उत्पादन गर्ने जात विकास गर्नुपर्ने छ हामीले। बङ्गुरको दाना बनाउने, जस्तो कुखुराको त एकदम व्यावसायिक भइसक्यो, दाना बनाउने व्यावसायिक कम्पनीहरूले दाना बनाउँछन्, बङ्गुरको अलिक कम छ त्यो। त्यसो हुँदाखेरि बङ्गुरको लागि नेपालको अवस्थामा चाहिँ सबभन्दा राम्रो दाना के हुन्छ त भनेर त्यो विषयमा हामीले अहिले अनुसन्धान गरिराखेका छौँ।
हस्, आफ्नो यो महत्त्वपूर्ण समय र विचार राखिदिनु भयो, यहाँलाई हार्दिक धन्यवाद।
हजुर, धन्यवाद।
हवस् त, नेपाल कृषि अनुसन्धान परिषद संचार प्रकाशन तथा अभिलेख महाशाखाको सहयोगमा निर्माण गरिएको कार्यक्रम कृषि अनुसन्धान र प्रविधि आजलाई यति नै। कृषि अनुसन्धानबाट विकसित कृषि प्रविधिहरूका थप नयाँ प्रसङ्ग र विषयका साथ अर्को साता यसै समयमा हाम्रो भेट हुने नै छ। तबसम्मका लागि सम्पूर्ण युनिटका साथ मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
कृषक हौँ हामी, किसान हौँ हामी, कृषक